हामीले किर्चफ्स ल को सबै कुरा पढ्यौँ इलेक्ट्रिक सर्किटमा। किर्चफ्स ल पढ्दा पढ्दै त्यसपछि किर्चफ्स लकै एप्लिकेसनमा हामीले वेटस्टोन ब्रिज गऱ्यौँ र वेटस्टोन ब्रिजलाई कसरी मिटर ब्रिजमा चेन्ज गर्न सकिन्छ त्यो पनि पढ्यौँ है। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ किर्चफ्स ल नै थियो, किनभने किर्चफ्स लबाटै हामी वेटस्टोन ब्रिज जसको फिगर यसरी हामी हेर्न सक्छौँ है। वेटस्टोन ब्रिज जसमा हामीले एक्सको भ्यालु फाइन्ड गर्थ्यौँ, PQR यदि दिएको छ भने, मतलब रेजिस्टेन्सको भ्यालु फाइन्ड गर्थ्यौँ, अरू तिनवटा रेजिस्टेन्स दिएको छ भने। त्यसपछि हामीले मिटर ब्रिज गऱ्यौँ, जहाँ मिटर ब्रिजमा 1 मिटरको वायर हामीले युज गऱ्यौँ र यो पनि कुन प्रिन्सिपलमा काम गर्छ, वेटस्टोन ब्रिजकै प्रिन्सिपलमा काम गर्छ। त्यसपछि हामी एममिटर र भोल्टमिटर गर्नुभन्दा अगाडि ग्याल्भेनोमिटर र सन्टको बारेमा बुझौँ। ग्याल्भेनोमिटर जसलाई हामीले यसरी जी भनेर डिनोट गर्छौँ, जहाँ पनि है जी भनेर डिनोट गर्छौँ। ग्याल्भेनोमिटर भनेको त्यो डिभाइस हो जसले स्मल करेन्ट डिटेक्ट गर्छ र यसले स्मल करेन्ट डिटेक्ट त गर्छ गर्छ, स्मल करेन्ट मेजर पनि गर्छ है, ठिक छ। डिटेक्ट पनि गर्छ र मेजर पनि गर्छ। र स्मल करेन्ट मेजर चाहिँ कसरी गर्छ, त्यो एममिटरको हेल्पबाट। अब एममिटरको हेल्पबाट, एममिटर हो के? एममिटर त्यो डिभाइस हो जसलाई ग्याल्भेनोमिटरलाई नै अलिकति केही केही गरेर बनाइन्छ। अब म एउटा कुरा के भन्छु भन्दाखेरि, सपोज है, ध्यान दिएर हेरौँ, एउटा करेन्ट I गइरहेको छ र यहाँ हामीले दुईटा डिभिजन गऱ्यौँ, ठिक छ, दुईटा डिभिजन गऱ्यौँ, यहाँ एउटा रेजिस्टेन्स हालिदिउँ है, अर्को रेजिस्टेन्स यहाँ हाल्यौँ, फेरि यसरी छ है, यो R1 यहाँ R2 छ भने यो करेन्ट I गयो, यता I1 गयो र यतातिर I2। जस्तै यो जङ्क्सन ए हो भने यतातिर बी हामी हालौँ, जङ्क्सन ए हो भने I current I1 र I2 मा डिभाइड भयो, जस्तै I equal to I1 plus I2 हुन्छ। यदि यो ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, हामीले भनेकै छ करेन्ट जाँदैछ, दुईटा पोइन्ट आयो भने यहाँ के हुन्छ, किर्चफ्सको फर्स्ट ल, जसलाई हामी कुन भन्छौँ, जङ्क्सन ल है, करेन्ट ल पनि भनिन्छ। जति करेन्ट आयो त्यति नै करेन्ट यहाँबाट जान्छ, जति करेन्ट ए पोइन्टमा आयो त्यति नै करेन्ट त्यो पोइन्टबाट के हुन्छ भन्दाखेरि हाम्रो पास हुन्छ। ए पोइन्टमा जति करेन्ट आयो त्यति नै करेन्ट त्यहाँबाट बाहिर पनि जान्छ। यहाँसम्म सब कुरा नर्मल छ, सिम्पल कुराहरू छ। अब अलिकति ध्यान दिउँ, I equal to I1 plus I2, यो त हामीले बुझ्यौँ, सिम्पल कुरा हो। अब यहाँबाट हामी के गर्दैछौँ भन्दाखेरि I1 ठुलो कि I2 ठुलो त्यो R1 र R2 मा डिपेन्ड हुन्छ है। किन? किनभने भोल्टेज यहाँनिरको भोल्टेज V1 र मुनिको भोल्टेज V2 यो दुइटै के हुन्छ हाम्रो सेम हुन्छ। माथिको भोल्टेज V1 V2 same किन हुन्छ? किनभने ए पोइन्ट र बी पोइन्ट, ए र बी भोल्टेज भनेको के हो, ध्यान दिएर बुझौँ है, voltage equal to potential difference. सानो सानो कन्सेप्टहरू छ जुन कि बुझ्नु धेरै आवश्यक छ। जस्तै पोटेन्सियल डिफरेन्स, जस्तै यो पोइन्ट छ, यो पोइन्ट छ, यो पोइन्टमा 10 भोल्ट छ, यो पोइन्ट 20 भोल्ट छ, एउटा यसरी जाओस्, अर्को यसरी जाओस् है, अर्को यसरी जाओस्, यो तिनटैको पोटेन्सियल डिफरेन्स कति हुन्छ, 10 भोल्ट नै हुन्छ। किन? किनभने तिनटैको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट त सेम छ र पोटेन्सियल डिफरेन्स भनेको दुइटै घटाएर कति हुन्छ, 20 र 10 छ भने दुइटैको बिचको डिफरेन्स कति छ, 10 भोल्ट। त तिनटैतिर जतातिरबाट गए पनि यसको हाम्रो पोटेन्सियलको डिफरेन्स यानि कि भोल्टेज कति हुन्छ, 10 10 10 भोल्ट नै हुन्छ। त्यस्तै माथिको भोल्टेज पनि र तलको भोल्टेज पनि हाम्रो बराबर हुन्छ। किन? किनभने माथिवालाको पनि स्टार्टिङ पोइन्ट ए छ र इन्डिङ पोइन्ट बी छ, यसरी तलवालाको पनि स्टार्टिङ पोइन्ट ए र इन्डिङ पोइन्ट बी छ। यो दुईटा कुरा हामीले सिम्पली बुझिहाल्यौँ। अब यसको मतलब के हो भन्दाखेरि I1 R1 equal to I2 R2, यही हो नि, दुईटै भोल्टेज बराबर छ हाम्रो। अब ध्यान दिउँ त, यदि R1 2 छ है र R2 कति छ, R2 पनि 2 छ भने यो I1 पनि I हुन्छ, I2 पनि I हुन्छ, अनि 2 I 2 I दुईटै बराबर छ। ध्यान दिएर बुझौँ, यदि R1 2 छ र I1 1 छ भने यहाँ यदि यो I हो भने यसलाई हामीले कति गर्नुपर्ने हुन्छ, 2I गर्नुपर्ने हुन्छ, अनि नि 2I हुन्छ। ध्यान दिएर बुझौँ है, यहाँ के छ, R1 1/2 यानि कि 0.5 छ भने यो कति हुन्छ? 4I हुन्छ, यो 2 इन्टु I नै हुन्छ। यो यदि 1/4 छ भने यो हाम्रो 16I हुन्छ, यो 2 इन्टु I हुन्छ। यहाँसम्म सब कुरा क्लियर छ? ए 16 भन्छु, 8I हुन्छ। मैले के बुझाउन खोज्दैछु ध्यान दिएर बुझौँ है। यो हाम्रो ए तिर भयो, यो बी तिर भयो, ठिक छ? यतातिर ए भयो, यो बी तिर भयो। ए तिर को रेजिस्टेन्स यदि 2 छ भने ए तिर करेन्ट I flow गर्छ। बी तिरको रेजिस्टेन्स पनि 2 छ भने बी तिर करेन्ट I flow गर्छ। ए तिरको रेजिस्टेन्स 2 छ र बी तिरको रेजिस्टेन्स 1 छ, मतलब बी तिरको रेजिस्टेन्स हामीले कम गर्यौँ, बी तिरको रेजिस्टेन्स अलिकति कम भयो भने बी तिर करेन्ट कति फ्लो गर्ने भयो? 2I। B तिरको रेजिस्टेन्स अझै हामीले हाफ गरिदिउँ भने बी तिर करेन्ट कति फ्लो गर्ने भयो? 4I। यसको मतलब के हो भन्दाखेरि यो जुन हाम्रो करेन्ट गइरहेको छ, करेन्ट माथितिर पनि जान्छ र तलतिर पनि जान्छ, त्यो डिपेन्ड गर्छ आरमा। आर कम छ भने करेन्ट बढी फ्लो गर्छ, आर बढी छ भने करेन्ट कम फ्लो गर्छ। किनभने भोल्टेज त सेम मेन्टेन राख्नु पर्यो नि। भोल्टेज मेन्टेन राख्नको लागि के हुन्छ? करेन्ट आरमै डिपेन्ड हुने हो। ठिक छ, मजाले बुझिँदैछ? अब सन्टको कुरा आयो, यसरी जाँदैछ। यहाँ हाम्रो कुनै सपोज are छ र यहाँ हाम्रो एस छ है। यहाँ I current गइरहेको छ, यतातिर I1 गयो, यतातिर I2 गयो। यहाँ एस, सन्टलाई एसले डिनोट गर्छौँ है। Shunt is very very small resistance. Shunt हाम्रो के छ? भेरी स्मल रेजिस्टेन्स, धेरै कम रेजिस्टेन्स छ भने यतातिर करेन्ट के हुन्छ? बहुत ज्यादा फ्लो हुन्छ। यसको मतलब यो यदि 100 एम्पियर छ भने यतातिर 1 एम्पियर फ्लो हुन्छ र यतातिर के हुन्छ? 99 एम्पियर फ्लो हुन्छ। त्यसरी सन्टलाई मिलाइएको हुन्छ। मतलब सन्टले के गर्छ? यो रेजिस्टेन्सलाई प्रोटेक्ट गर्ने काम गर्छ। सपोज यतातिर धेरै करेन्ट होइन, सन्टले आफूतिर चाहिँ धेरै करेन्ट तान्छ। Shunt is very very small resistance which drags maximum current toward it. यो सानो छ, त्यसैले सानोतिर करेन्ट धेरै जान्छ। अनि नि I2 into S, यो I1 into R जति छ, आर त धेरै छ, I1 R जति छ त्यति नै I2 into S हुनुपर्छ। एस धेरै कम छ भने यसलाई ब्यालेन्स गर्न I2लाई धेरै हुनु नै पर्छ है। अब हामी यहाँ के गर्छौँ? यहाँसम्म क्लियरली बुझियो, यहाँसम्म सानो सिम्पल कुराहरू थियो, अलिअलि बुझ्यो। अब हामी के गर्छौँ? Conversion of galvanometer into ammeter. ध्यान दिएर बुझ्ने कोसिस गरौँ। एममिटर भनेको त्यो डिभाइस हो। एममिटर भनेको के हो? त्यो डिभाइस हो जसले, पहिला एममिटरको बारेमा बुझौँ। एममिटर भनेको त्यो डिभाइस हो which is used to measure current. Ammeter त्यो डिभाइस हो जसले करेन्ट मेजर गर्न मद्दत गर्छ। जस्तै ए छ है, ए सपोज कुनै वायर छ, यसरी करेन्ट फ्लो भइरहेको छ। यहाँ हामीले एममिटर युज गर्नु भनेको के हो? वायरभित्र एममिटर मेजर गर्नु भनेको यहाँ जति करेन्ट मेजरमेन्ट अफ करेन्ट हुँदैछ, जति कति करेन्ट गयो त्यसलाई मेजर गरिदिन्छ हाम्रो कसले? एममिटरले। ध्यान दिएर बुझ्ने कोसिस गरौँ है। र एममिटर जहिले पनि सिरिजमा हुन्छ। जस्तै वायर छ, वायरको बिचमा एममिटर लागेको छ। किन? किनभने हामीलाई करेन्ट मेजर गर्नु छ र करेन्ट मेजर गर्दाखेरि करेन्ट वायरको, जस्तै यो वायर हो भने वायरको बिचमा राख्यौँ भने अनि मात्रै वायर जान्छ अनि करेन्ट त्यसले मेजर गर्छ। त्यही यदि भोल्टमिटर जसले भोल्टेज मेजर गर्छ त्यसलाई यसरी गरेर हामी प्यारलमा राख्थ्यौँ। जस्तै भोल्टमिटर यदि छ भने यो वायर हो भने नि यसरी भोल्टमिटरलाई हामीले दुईटा तार यसरी झुन्ड्याएर गर्छौँ। भोल्टमिटरलाई चाहिँ हामीले केमा कनेक्ट गर्छौँ? प्यारेललमा, PRALLEL प्यारललमा। यसलाई चाहिँ हामी केमा कनेक्ट गरिरहेको छौँ? सिरिजमा है। प्यारललमा किन? किनभने यहाँ दुईटा पोइन्टको पोटेन्सियल डिफरेन्स हामीलाई मेजर गर्नु छ नि त। यो पोइन्टको कति छ, यो पोइन्टको कति छ र दुइटैको बिचको डिफरेन्सलाई हामीले भोल्टमिटरमा मेजर गर्छौँ। त यहाँ एममिटरको कुरा आयो। अब conversion of galvanometer into ammeter. ग्याल्भेनोमिटरबाटै हामीले एममिटर बनाउने हो। ग्याल्भेनोमिटरले के गर्छ? स्मल करेन्ट डिटेक्ट पनि गर्छ र मेजर पनि गर्छ। ग्याल्भेनोमिटरले स्मल करेन्ट डिटेक्ट पनि गर्छ र मेजर पनि गर्छ, तर एममिटरले धेरै करेन्ट डिटेक्ट गर्छ। अब करेन्ट I आइरहेको छ है, यहाँ हाम्रो ग्याल्भेनोमिटर छ। अब ग्याल्भेनोमिटरको सपोज औकात छ 0.01 एम्पियर करेन्ट मेजर गर्ने, यहाँ करेन्ट छ 10 एम्पियर भने ग्याल्भेनोमिटर त टुट्छ। त्यसैले ग्याल्भेनोमिटरमा हामी के गर्छौँ, यहाँ यस्तो कुरा एड गर्छौँ जसले ग्याल्भेनोमिटरको सबै करेन्ट आफूतिर तानिहालोस्। यहाँ केही हामी यस्तो एड गर्छौँ या युज गर्छौँ जसले के गरोस्, सबै करेन्ट आफूतिर तानिहालोस्। र त्यही सानोलाई हामी के भन्छौँ, सानो कुरा जुन एड गर्छौँ त्यसलाई हामी के भन्छौँ, सन्ट भन्छौँ, जसलाई एसले डिनोट गर्छौँ। ग्याल्भेनोमिटरलाई जीले। अब यहाँ हाम्रो जुन करेन्ट जाँदैछ ग्याल्भेनोमिटरतिर त्यसलाई आइजी र यतातिर जाने करेन्टलाई IS भन्छौँ है, सन्टतिर जाने करेन्टलाई IS भन्छौँ। अब यहाँनिर सन्टले के गर्दैछ, सन्ट भनेको के हो, एकदम स्मल रेजिस्टेन्स हो भने सन्टले के गर्दैछ, सबै करेन्ट आफूतिर तानिहाल्दैछ। सन्टले के गर्दैछ, सबै करेन्ट आफूतिर तान्दैछ। अब सपोज यहाँ 1000 एम्पियर करेन्ट आइरहेको छ, यतातिर 1 एम्पियर मात्रै लग्नु छ भने सन्ट 0.0001 ओमको हामीले सन्ट यहाँ युज गरिदिन्छौँ ताकि धेरै करेन्ट सन्टले आफूतिर तानोस्। र यसरी नै हाम्रो के हुन्छ भन्दाखेरि ध्यान दिएर बुझौँ है, र यसरी नै यसलाई नै हामी के भन्छौँ, एममिटर भन्छौँ। This is called ammeter. यसैलाई हामी के भन्दैछौँ, एममिटर भन्छौँ। अहिले हामीले क्वेसनहरू पनि गर्नुपर्ने हुन्छ। ओल्ड is गोल्डमा सोधिएको क्वेसनहरू धेरै, ग्याल्भेनोमिटर र एममिटरहरूको धेरै क्वेसनहरू छ जुन कि हामी गर्छौँ। अहिले चाहिँ अलिकति conversion of galvanometer into ammeter, त्योभन्दा अगाडि जुन हाम्रो यो सन्टको कन्सेप्ट छ त्यो कन्सेप्ट र यता दुईटालाई अलिकति राम्रोसँग बुझ्ने कोसिस गरौँ। अब यहाँनिर हाम्रो के हुँदैछ, यहाँनिर एउटा करेन्ट, सपोज एउटा करेन्ट I आयो, जसलाई मेजर गर्नु छ त्यो करेन्ट कति हो, आई हो। र ग्याल्भेनोमिटरको रेजिस्टेन्स जी, क्यापिटल जी, ठिक छ। सन्टको रेजिस्टेन्स एस, सन्टतिर जाने करेन्ट IS, ग्याल्भेनोमिटरतिर जाने करेन्ट आइजी, ठिक छ। अब यो आइएसलाई हामी के लेख्न सक्छौँ, IS equal to I minus IG लेख्न सक्छौँ। ध्यान दिएर हेरौँ त, यो पोइन्टबाट I current छ, मतलब I current equal to के हुन्छ, आइजी प्लस IS. त IS equal to के हुन्छ, I minus IG हुन्छ। अलिकति बुझ्ने कोसिस गरौँ है। यो सन्टतिर जाने करेन्टलाई हामी कति लेख्न सक्छौँ, क्यापिटल I, सन्टतिर जाने करेन्टलाई I minus IG. अब यहाँ हामीलाई के थाहा छ भन्दाखेरि यताको भोल्टेज र मुनिको भोल्टेज दुइटै के हुन्छ, बराबर हुन्छ। दुइटै जस्तै यो ए पोइन्ट हो, यो बी पोइन्ट हो भने ए देखि बी, मुनिको पनि ए देखि बी, दुइटैको पोटेन्सियल डिफरेन्स हाम्रो के छ, बराबर छ। यसको मतलब के छ भन्दाखेरि since IG into G equal to I minus IG into S, S equal to IgG by, यहाँ IG small IG छ, S equal to IgG by I minus IG। यसरी हामीले के गर्न सक्छौँ, सन्टको भ्याल्यु पनि निकाल्न सक्छौँ है। या फेरि यहाँ सुरुमै अलिकति थ्योरी लेख्न सकिन्छ। Hence the potential difference between AB is same for both AGB and ASB. So IgG माथिको potential difference equal to I minus IG into S, दुईटै पोटेन्सियल डिफरेन्स हाम्रो के छ, S equal to IgG by I minus IG। यसरी हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि सन्टको अनि IgG हरूको सबै भ्यालुहरू इजिली निकाल्न सक्छौँ, ठिक छ। यहाँ हामीले बुझ्नुपर्ने कुराहरू के छ, सबभन्दा पहिला त हामीलाई यो ग्याल्भेनोमिटर भनेको के हो, त्यसपछि सन्टको सब कन्सेप्ट, सन्टले धेरै करेन्ट आफूतिर जाने हो। अब यहाँनिर सन्ट किन युज गर्छौँ हामी, किनभने ग्याल्भेनोमिटरको क्षमता कम हुन्छ, ग्याल्भेनोमिटरले स्मल करेन्ट डिटेक्ट गर्छ। सो सन्ट छ, त्यसको कारणले के हुन्छ, करेन्ट त आउँदैछ, जस्तै हजारै एम्पियर किन नआओस् आउँदैछ, तर सन्टले करेन्ट आफूतिर तानिहाल्दैछ अनि कम्मै करेन्ट जीतिर गइरहेको छ। सो that सन्टले जीलाई प्रोटेक्ट गरिरहेको छ। सन्ट नभएको भए जी जान्थ्यो, जी बिग्रिन्थ्यो। जस्तै एउटा सानो हामीले नाला बनाएको छौँ है, यो नालामा 5 लिटर पानी पर आवर गइरहेको छ भने या 5 लिटर पानी पर सेकेन्ड गइरहेको छ एउटा सानो पाइपमा, त्यहाँ हामीले कोसीको बाँध टुटेर त्यो भित्र पानी गयो भने त त्यो नाला टुट्छ नि। त्यस्तै हाम्रो ग्याल्भेनोमिटर पनि त्यस्तोमा डिस्ट्रोय हुन्थ्यो। त्यही भएर ग्याल्भेनोमिटरलाई प्रोटेक्ट गर्न सन्ट युज गरिन्छ। अब यहाँबाट के हुन्छ भन्दाखेरि नि, यो क्वेसन सोध्यो भने 5 मार्क्सकै क्वेसन सोध्छ, कहिलेकाहीँ 8 मार्क्सको पनि सोध्न सक्छ। यहाँबाट क्वेसन घुमाएर सोध्छ, घुमाएर कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ, ए टु जेड क्वेसन हामी यहाँ गर्छौँ र सबै क्वेसनलाई डिटेलमा बुझ्ने कोसिस गर्छौँ। सबभन्दा फर्स्टमा त फर्स्ट क्वेसन हाम्रो के सोध्छ यहाँ, what is shunt. अर्को छ how can we convert galvanometer into ammeter, अनि why ammeter is used in why ammeter is used in series. What is shunt? How can we convert galvanometer into ammeter? Why ammeter is used in series? त्यसपछि अर्को छ हाम्रो can we use ammeter in parallel? अनि why shunt is used in shuntलाई किन हामी प्यारललमा युज गर्छौँ। अब यहाँ के छ, ग्याल्भेनोमिटरलाई हामीले एममिटरमा चेन्ज गर्नु छ, सन्टलाई प्यारललमा किन जोड्छौँ है। अनि जब हामी वायरमा कनेक्ट गर्दैछौँ भने एममिटरलाई वायरकै सिरिजमा किन गर्छौँ, किनभने करेन्ट मेजर गर्नु छ, करेन्ट मेजर गर्न हामीलाई वायरकै करेन्ट मेजर गर्नुपर्छ, त्यही भएर यसलाई हामीले सिरिजमा जोड्नुपर्ने हुन्छ। यति सबै क्वेसनहरू छ। एममिटरमा न्युमेरिकल भन्दा पनि यो सबै क्वेसनहरू चाहिँ हामीलाई राम्रोसँग थाहा हुनुपर्छ। र सन्टको काम एउटै कुरा हो, ग्याल्भेनोमिटरलाई हामीले एममिटरमा चेन्ज गर्दैछौँ नि, त सन्टको काम हो ग्याल्भेनोमिटरलाई प्रोटेक्ट गर्ने, सबभन्दा फर्स्ट काम है। ल यति भन्दै आजको भिडियो चाहिँ हाम्रो यहीँ सकिन्छ, एममिटरवाला सबै कन्सेप्टदेखि लिएर सब कुरा। अर्को भिडियोमा हामी भोल्टमिटरको बारेमा गर्छौँ र एउटा न्युमेरिकल पनि गर्छौँ है। ल तबसम्मको लागि यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ भने यो भिडियो हाम्रो स्याम्पल भिडियो हो, जसमा हामी जुन कि एपमा हामी हाल्छौँ। यदि तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है, र फुल भिडियोको लागि तपाईँ एपमा भिजिट गर्न सक्नुहुन्छ। ल र यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। धन्यवाद।